जयमसिह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको फेरि पनि यो सेवामा तपाईहरू सबैजनालाई ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा पनि हामी तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। अनि भने आजको सेवामा हामीले परमेश्वरको महिमा प्रशंसा गरिराखेका छौँ र हामी हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति पनि नियमित रूपमा प्रार्थना गरिराखेका छौँ भने तपाईहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ भन्ने कुरामा विश्वास गर्दछु। विश्वासी मण्डली मित्रहरू, आउनुहोस् आजको सेवालाई यहाँहरूको माझमा सुरु गर्न चाहन्छु र त्योभन्दा पहिले नयाँ विश्वासी मण्डली मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरेर सहयोग गरिदिनुहोला। साथै तपाईहरूको पनि कुनै प्रार्थना विषयहरू छ भने हामीलाई तपाईहरूले प्रार्थना विषयको निम्ति कमेन्ट गर्न सक्नुहुनेछ। नभए तपाईहरू टिकटक, वाट्सएप, इन्स्टाग्राम र फेसबुक, जिमेल मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि फेसबुकमा अमरनाथ, टिकटकमा अमरनाथ कार्की र जिमेलमा amarnath94@gmail.com मा तपाईहरूले हामीलाई आफ्नो प्रतिक्रिया र प्रार्थना विषयहरू टिपाउन सक्नुहुनेछ। आउनुहोस् आजको विषयमा हामी थोरै छलफल गरौँ। परमेश्वरको जीवित वचनलाई हामीले औँल्याउनेछौँ। यति बेला विश्वास भनेको के हो भन्ने कुरालाई हेरौँ। तपाईँले अहिलेसम्म प्रभु येशूलाई देख्नुभएको छैन। प्रभु येशूको विषयमा सुनेको कुरालाई तपाईँले विश्वास गर्नुभएको छ भने त्यो भनेको स्वीकार हो। परमेश्वरलाई स्वीकार्नु पनि विश्वास हो, अथवा परमेश्वरलाई स्वीकार्नु एउटा विचार हो। विश्वास, स्वीकार र विचार, यी हामीले तीनटा कुरामा आज अध्ययन गर्छौँ। आज हामीले परमेश्वरलाई प्रभु येशू नै हुनुहुन्छ भनिकन हामीले विश्वास गर्नु पनि परमेश्वरको वचन हो। हालेलुया। आज स्वीकार, विश्वास र विचारमा हामीले व्यवहारिक कदमहरू अथवा पश्चाताप गरिकन ग्रहण गर्नुपर्ने हुन्छ। विश्वासी मण्डली मित्रहरू, आज तपाईँले कुन कुन कुरामा विश्वास गर्नुभएको छ भन्ने कुरामा आज यहाँहरूको माझमा छोटो जानकारी गराउनेछौँ। यदि तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँले परमेश्वरमा विश्वास गर्न चाहनुहुन्छ भने सबैभन्दा तपाईँले परमेश्वर नै सबै थोकका मालिक हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहोस्। हालेलुया। है, परमेश्वर सबै थोकका मालिक हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहोस् सबैभन्दा पहिला तपाईँ विश्वासी मण्डली मित्रहरूले। अनि परमेश्वर मात्र सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ भनेर तपाईँले दोस्रो बुँदामा विश्वास गर्नुहोस्। विश्वास कसरी गर्ने? प्रभु येशूमा विश्वास गर्दा ध्यान दिनुपर्ने कुराहरू यी हुन् है। तसर्थ मैले पहिले पनि भनिसकेको छु, स्वीकार, विश्वास अनि विचार, व्यवहारिक कदमहरू र पश्चाताप अनि ग्रहणको विषयमा आज हामीले बोलेका छौँ। अब यो भन्नुको अर्थ के हो त भन्दा सबैभन्दा पहिला परमेश्वर सबै थोकका मालिक हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर मात्र सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ। अनि तेर्सो कुरा, परमेश्वरले नर र नारीलाई संसारको रेखदेख गर्न सृष्टि गर्नुभयो। परमेश्वर नै मानिसको सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर सबै थोकको मालिक हुनुहुन्छ। मानिस जातिलाई सृष्टि गर्नुहुँदा परमेश्वर र मानिस जाति बीच सम्बन्ध र कुराको राम्रो थियो है। मानिस जातिलाई सृष्टि गर्नुहुँदा परमेश्वर र मानिस जाति बीच सम्बन्ध र कुराकानीमा राम्रो थियो। परमेश्वरसँग मानिसहरूको एकदमै आत्मीयता, मित्रता थियो अनि त्यो कुरालाई हामीले विश्वास गर्छौँ भने यसलाई हामीले कोठा नम्बर 1 भनेर छुट्याएका छौँ भने स्वीकार अनि कोठा नम्बर 1 मा हामीले बोल्यौँ र 2 मा हामीले अर्को कुरालाई केलाई ध्यान दिनुपर्दछ भने के तपाईँ निम्न कुराहरू स्वीकार्नुहुन्छ? यो स्वीकारको विषयमा बोलिराखेका छौँ। अब परमेश्वरलाई सबै नियमहरू बनाउने अधिकार छ। हालेलुया। परमेश्वरलाई नै सबै नियमहरू बनाउने अधिकार छ। जस्तो कि हाम्रो जीवनमा हामीले गर्ने सबै कार्यहरूको नियम परमेश्वरसँग छ। हामीले भन्छौँ नि, मानिसहरू कहिलेकाहीँ बित्नुभयो भने हामी ठुलो गुनासो गर्छौँ, रुन्छौँ, कराउँछौँ अनि आफ्नो हृदयलाई अथवा आफैले आफैलाई शान्त दिनलाई के भन्छौँ भन्दा परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो भनेर हामीले परमेश्वरसँग के गर्छौँ, आफ्नो मनलाई प्रेमसँग साटिकन परमेश्वरसँग थोरै कुरालाई चित्त बुझाउने बहाना बनाएर हामी सन्तुष्टि पनि हुन्छौँ। त्यसैले परमेश्वरले सबै नियमहरू बनाउने अधिकार पनि कसलाई छ? परमेश्वरलाई पनि छ भनिकन तपाईँले स्वीकार गर्नुहोस्। अनि स्वार्थीपन र पाप विद्यमान छ। स्वार्थ र पाप विद्यमान छ। एकदमै स्वार्थले अनि पापले मानिसहरूलाई आफ्नो तरिकामा, आफ्नो शैलीमा हिँडाल्दछ। अनि पापले परमेश्वरसँग मित्रता बन्नबाट रोक्दछ। यो स्वीकार गर्ने कुराहरू आज हामीले बोलेका छौँ। तपाईँले कुन कुन कुरामा ख्रीष्ट मसीहलाई अथवा ख्रीष्टलाई विश्वास गरिसके पछाडि तपाईँले स्वीकार्न पर्ने कुराहरू चाहिँ यिनीहरू हुन्। पाप गर्नु परमेश्वरको अधिकारको विरुद्ध खडा हुनु हो। पाप बोल्नु, गाली गर्नु, गलौज गर्नु, अरूलाई अधर्मको मार्ग सिकाउनु, अरूसँग ईर्ष्याका कुराहरू गर्नु, अरूलाई रिस गर्नु, अरूको डाहा गर्नु पनि के हो त? पापका विरुद्धमा खडा हुने अधिकारहरू हुन्। त्यसैले पाप गर्नु परमेश्वरको अधिकारको विरुद्धमा खडा हुनु पनि हो। मानिसहरू आफ्नो जीवन आफ्नै तरिकाले जिउन चाहन्छन्, तर परमेश्वरको योजना भने फरक हुन्छ। मानिसहरू आफ्नो जीवन आफ्नै आफ्नै तरिकाले बाँच्न चाहन्छन्, तर परमेश्वरको योजना छुट्टै हुन्छ। मानिसमा स्वार्थ हुन्छ, थोरै भए पनि पाप हुन्छ, थोरै भए पनि अहमता हुन्छ, थोरै भए पनि घमण्ड हुन्छ। त्यसैले परमेश्वरले निस्वार्थ, निष्खोट, पाप रहित, दोष रहित है, आत्मीयता, मित्रता, पवित्र भएर परमेश्वरले मानिसलाई जीवनयापन गराउन चाहनुहुन्छ। परमेश्वरको विरुद्धमा गरेका सबै कामको लेखा दिनु पर्ने कुरा यथोचित नै छ। परमेश्वरको विरुद्धमा हामीले जे काम गरेका छौँ त्यो सबै कुराको लेखा दिनलाई यथोचित नै छ, अथवा त्यसको लेखा दिन अवश्य नै पर्नेछ। परमेश्वरले विद्रोहीहरूको न्याय गर्नुहुन्छ। जसले परमेश्वरको विरुद्धमा काम गर्नुहुन्छ, जसले परमेश्वरको विरुद्धमा नराम्रो कुराहरू बोल्नुहुन्छ, ती व्यक्तिहरूलाई परमेश्वरले के गर्नुहुन्छ? न्याय दिनुहुन्छ। अब हामीले स्वीकारको बारेमा यो कुराहरू हेऱ्यौँ भने अब विश्वासको बारेमा हेरौँ। विश्वासको कोठा नम्बर 3 र 4 लाई यहाँहरूको माझमा राख्न चाहन्छु। अब के तपाईँ विश्वास गर्नुहुन्छ कि है? के तपाईँ विश्वास गर्नुहुन्छ? परमेश्वरले सृष्टि गर्नुभएका सबै कुरालाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले सृष्टि गर्नुभयो, तपाईँलाई परमेश्वरले विश्वास गर्नुहुन्छ है। हालेलुया। अब मानिसको विद्रोह र त्यसको परिणामबाट परमेश्वरले बचाउन चाहनुहुन्छ। मानिसको विद्रोह, मानिसको रिस, डाहा र त्यसको पनि परिणामबाट परमेश्वरले बचाउन चाहनुहुन्छ। परमेश्वरमा यो शक्ति छ। हालेलुया। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। विश्वास, पिता अनि पुत्र, पवित्र आत्मा। हामीमा पवित्र आत्माले बास गर्नु पर्यो। त्यस पछाडि हामीले पुत्रलाई पुकार्नु पर्यो अनि पुत्रले हामीलाई आशिष दिनुहुन्छ। पुत्रले हामीलाई आशिष दिनुभयो भने त्यो पुत्रले दिनुभएको आशिष फेरि हामीलाई पुत्रसँग गरेको अन्तर्विन्ती प्रार्थना पुत्रले सुनेर पिता कहाँ जानुहुन्छ र हामीलाई आशिषमा परिवर्तन गराएर सौभाग्यशाली बनाउनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट शारीरिक रूपमा क्रुसमा मर्नुभयो भन्ने कुरालाई तपाईँले विश्वास गर्नुपर्छ। अब येशू ख्रीष्ट सबैको पापको मोल तिर्नको लागि मर्नुभएको हो भन्ने कुरालाई पनि तपाईँले विश्वास गर्नुपर्छ। भने कोठा नम्बर 4 ले भन्दछ येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो। तपाईँले विश्वास गर्नुपर्ने कुराहरू। अब हामी आफ्नो निम्ति होइन तर परमेश्वरको निम्ति जिएका उहाँले चाहनुहुन्छ। परमेश्वरको सेवक भएर परमेश्वर जस्तै भएर जिउनलाई परमेश्वरले हामीलाई चाहनु भएको छ। परमेश्वरसँग साँचो मित्रता कायम राख्न गर्न सम्बन्ध छ। परमेश्वरसँग साँचो मित्रता कायम गर्न सम्भव छ। परमेश्वरसँग साँचो मित्रता, एकछिनको परमेश्वर होइन, दुःख कष्ट है मेरो परमेश्वर मलाई आशिष दिनुहोस्, मलाई निगाह दिनुहोस् होइन, कष्टमा पनि परमेश्वरसँग साँचो मित्रता राख्न सम्भव छ। येशू ख्रीष्टको बलिदान हुँदा हुँदै पनि धेरै मानिसहरूले अहिले पनि आफ्नो जीवन आफ्नै तरिकाले जिउन चाहन्छन्। हेर्नुहोस् त, कति विश्वासीहरूमा, कति मण्डलीहरूमा यो कुराहरू छ। येशू ख्रीष्टको बलिदान हुँदा हुँदै पनि धेरै मानिसहरूले अहिले पनि आफ्नो जीवन आफ्नै तरिकाले जिउन चाहन्छन्। तर यो कुरालाई हामीले विश्वास गरिराखेका छौँ।
छन् त्यस्ता मानिसहरू आफ्नो ख्रीष्ट येशू मसीह बलिदान भइसके पछाडि पनि परमेश्वर हाम्रो निम्ति मर्नुभयो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि अहिले पनि आफ्नो जीवन आफ्नै तरिकाले बिताउने मानिसहरू छन्। सबै मानिसहरूले पश्चाताप गरी परमेश्वरको लागि जीवन जिएका उहाँले चाहनुहुन्छ। परमेश्वरले सबै मानिसहरूले क्षमा मागेर पश्चाताप गरेर आफ्नो हृदयलाई चोखो पारेर परमेश्वरको लागि आफ्नो जीवन जिएको परमेश्वरले हामीसँग चाहनुहुनेछ। हालेलुया। यो कुरालाई हामीले ध्यान दिएका छौँ र परमेश्वरको महिमा भएको होस्। अब आउनुहोस्, विचार कस्तो हुनुपर्दछ भन्ने कुरालाई ध्यान दिउँ। थोरै विचारको विषयमा बोलौँ। आफ्नो मुकुट उतार्ने विषयमा विचार गर्नुहोस्। तपाईँले सबैभन्दा पहिला तपाईँले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो र तपाईँले स्वर्गीय मुकुट प्राप्त गर्नुभयो। अब आफ्नो मुकुट उतार्ने विषयमा विचार गर्नुहोस्। कतै तपाईँ लरबरी राख्नु भएको छ कि अहिले पनि तपाईँ संसारिक कुरामा अथवा संसारको लोभ लालचमा, अरूको देखासेखी, गाली गलोच, रिस डाहा, कलह, झै झगडाले तपाईँ भरिराख्नु भएको छ भने त्यो कुरामा तपाईँले विचार गर्नुहोस्। ओहो, मैले गलत गरिराखेको छु कि भनेर तपाईँले विचार गर्नुहोस्। अनि आफूले लगाएको मुकुट उतार्नु भनेको, हालेलुया, आफूले लगाएको मुकुट उतार्नु भनेको के हो त? परमेश्वरलाई मालिक भनेर स्वीकार गर्नु हो। हालेलुया। है, आफूले आफ्नो मुकुट उतार्ने विषयमा विचार गर्नुहोस्। सबैभन्दा पहिला आफूले लगाएको मुकुट उतार्नु भनेको परमेश्वरलाई मालिक भनेर स्वीकार गर्नु हो। विगतमा विद्रोह स्वीकार गर्नु हो। विचार परमेश्वरको अधिकारलाई स्वीकार गर्नु हो। परमेश्वरले भन्नुभए अनुसारको जीवन जिउनु हो। पाप गरिरहने विषय निश्चय गर्नु हो। यो विचार पाप गरिराख्नु पक्का हो? होइन, यसमा हाम्रो विचार गलत छ। परमेश्वरले भन्नुभएको अनुसारको जीवन जिउनु हो। यो विचार हामीले परिपक्व गरी बुझ्नु पर्दछ। परमेश्वरले अधिकारलाई स्वीकार गर्नुभएको हो, परमेश्वरको अधिकारलाई स्वीकार गर्नुभएको हो। परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, हामीले उहाँको अधिकारलाई स्वीकार गरेका छौँ। त्यसैले आज हामीले सानो वचनलाई यहाँहरूको माझमा अध्ययन गर्यौँ। स्वीकार, विश्वास र विचार, व्यवहारिक कदम र पश्चाताप ग्रहणको विषयमा केही कुराहरूलाई हामीले अध्ययन गरिराखेका छौँ र गरिसकेका पनि छौँ। भने आज स्वीकार र विश्वास अनि विचारको विषयमा आज हामीले हेऱ्यौँ, केही विषयहरूलाई हेऱ्यौँ। आउँदो दिनहरूमा फेरि पनि अन्य खण्डहरूलाई यहाँहरूको माझमा हेर्नेछौँ। अनि आउनुहोस्, आज हामीले यो कुरा गरौँ कि प्रभु हामीलाई विश्वास, विचार अनि स्वीकारमा तपाईँले सहायता गर्नुहोस्, हामीलाई असल विचार दिनुहोस् अनि असल तरिकाले सही विश्वास गर्न सक्ने र सबै परमेश्वरको कामलाई हामीले स्वीकार्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गरौँ। Hallelujah, in the name of Jesus Christ. प्रभु महान परमेश्वर, मेरो यहोवा, पवित्र आत्मा, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु येशू मसीह, आजको वचनलाई केही खण्डहरू हेऱ्यौँ। यो तपाईँको राज्यको निमित्त सुसमाचारीय खण्डहरूलाई लिएका छौँ। बाइबलीय पदभन्दा पनि विचार, विश्वास र स्वीकारको विषयमा आज हामीले हेऱ्यौँ। यो सबै कुरा तपाईँको जीवनमा, हाम्रो जीवनमा, तपाईँको राज्यमा अगाडि बढ्नलाई प्रभु यो सबै कुराको सामर्थ्यको, शक्तिको आवश्यकता छ। परमेश्वर, स्वीकार, विश्वास र विचार, व्यवहारिक कदमहरू, पश्चाताप र ग्रहण। आज साँच्चीकै तपाईँ परमेश्वरप्रति विश्वास अनि तपाईँ परमेश्वरमा स्वीकार अनि तपाईँ परमेश्वरको वचनको अनि तपाईँ परमेश्वरले देखाउनु भएको असल बाटोमा विचार गरिकन तपाईँको कदम कदममा, तपाईँको पाइला पाइलामा अनि तपाईँको वचनको हरेक शब्द शब्दमा रहिकन हाम्रो विचारलाई परिपक्व बनाउन सहायता गर्नुहोस्। अनि प्रभु परमेश्वर नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको हो। हो मेरो परमेश्वर, येशू ख्रीष्टको बलिदान हुँदा हुँदै तपाईँ परमेश्वरले पनि आज हामीलाई अझै आफ्नै तरिकाले जिउनलाई हामी खोजिराखेका छौँ भने प्रभु यो विश्वास होइन, तपाईँ परमेश्वरले हामीलाई यसमा बलियो बनाउनुहोस् ताकि सबै मानिसहरूले पश्चाताप गरी परमेश्वरको लागि जीवन यापन जिउन चाहेका हुन् भनिकन तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा पवित्र आत्मा, परमेश्वरको सृष्टि हो प्रभु येशू मसीह। परमेश्वरले सृष्टि गर्नुभएका सबै कुरालाई उहाँले प्रेम गर्नुभएको हो भनिकन आज हामीलाई विश्वास गर्न सहायता गर्नुहोस् प्रभु येशू मसीह। हो पवित्र आत्मा, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनिकन विश्वास गर्न सहायता गर्नुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो पवित्र आत्मा, आज तपाईँ परमेश्वरको प्रशंसा र तपाईँ परमेश्वरको राज्यलाई, तपाईँ परमेश्वरको अनुग्रहलाई प्रभु येशू मसीह, येशू ख्रीष्ट शारीरिक रूपमा क्रुसमा मर्नुभएको भन्ने कुरालाई विश्वास गर्न अनि तपाईँ परमेश्वरमा येशू ख्रीष्ट सबैको पापको मोल तिर्नको निम्ति मर्नुभएको भन्ने कुरालाई विश्वास गर्न संसारका मानिसहरूलाई तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु येशू मसीह। ओ पवित्र आत्मा, परमेश्वर सबै थोकका मालिक हुनुहुन्छ भनिकन स्वीकार गर्न प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। परमेश्वर मात्र सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ भनिकन स्वीकार गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मानिस जातिलाई सृष्टि गर्नुहुँदा परमेश्वर र मानिस जातिबीच सम्बन्ध र कुराकानी राम्रो थियो प्रभु। अहिले पनि मानिस र परमेश्वरसँगको सम्बन्ध गाढा र प्रगाढ छ प्रभु येशू। तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको राज्यमा आज हामीलाई सहायता गर्नुहोस् प्रभु येशू मसीह। ओ प्रभु, परमेश्वरलाई सबै नियमहरू बनाउने अधिकार छ प्रभु येशू। तपाईँ परमेश्वरमा सबै नियमहरू बनाउने अधिकार छ। ओ प्रभु, स्वार्थीपन र पाप विद्यमान छ, तर हामीलाई स्वार्थ र पापबाट टाढा लैजाने स्वीकार तपाईँ परमेश्वरले दिनुभएको छ। पाप गर्नु परमेश्वरको अधिकारको विरुद्ध खडा हुनु हो प्रभु। पाप नगर्न र निष्कलङ्क खोट रहित र पवित्र रहेर तपाईँको राज्यमा अगाडि बढ्नलाई मद्दत गर्नुहोस् प्रभु येशू मसीह। मानिसहरू आफ्नो जीवन आफ्नै तरिकाले जिउँदछन्, तर तपाईँ परमेश्वरको वचन अनुसार जिउने स्वीकार गर्न आशिष दिनुहोस् प्रभु येशू। धन्यवाद छ तपाईँ परमेश्वर। आज प्रभु स्वीकार, विश्वास, विचार र व्यवहारिक कदमहरूका पश्चाताप ग्रहणका विषयमा हामीले हेऱ्यौँ। तपाईँ परमेश्वरमा स्वीकार, तपाईँमा विश्वास र तपाईँ परमेश्वरको वचनको विचार गरिकन मानिसहरू जिउनलाई मद्दत गर्नुहोस्। यो हरेक प्रार्थना सुन्नुभएको व्यक्तिहरूलाई विश्वास, स्वीकार र विचारमा परिपक्व बनाउनलाई सहायता गर्नुहोस् प्रभु येशू। अहिले पनि यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिहरू, यो प्रार्थना सुन्दै गर्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लरबराउनु भएको छ, तपाईँप्रति स्वीकार गर्न डराउनु भएको छ भने प्रभु परमेश्वर नै सबै थोकका मालिक हुनुहुन्छ र परमेश्वर सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ भनिकन तपाईँमा स्वीकार गर्न सक्ने ओ प्रभु येशू मसीह। प्रभु येशू ख्रीष्ट सबैको पापको निम्ति मर्नु भएको हो। प्रभु परमेश्वर र प्रभु येशू ख्रीष्ट स्वयं मानिसहरूको पापलाई धुनलाई क्रुसमा बलिदान हुनुभएको भनिकन विश्वास गर्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् अनि तपाईँ परमेश्वरको असल राज्यमा बढ्नलाई विचारमा परिपक्व बनाउने आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।